ल दर्शकवृन्द, यहाँ यो हाम्रो एकजना बुवा निको हुनुभएको छ।
हजुर।
पहिला देखाइदिनु त के हो त्यो लट्ठी खोइ
खै एकछिन यता ल्याउनु,
दिनु। पहिला लट्ठी बिना उहाँ सक्नुहुन्थेन रे,
लट्ठीको सहारामा
अब अहिले चाहिँ लट्ठी बिना पनि सक्नुहुन्छ। ल लट्ठी हटाइदिनुहोस्, लट्ठी बिना सक्नुहुन्छ?
ल्याउनु।
पहिला लट्ठीसँग आउनु भएको थियो?
हजुर,
पहिला चाहिँ तपाईँले लट्ठी चाहिन्थ्यो कि के हो?
चाहिन्थ्यो खुट्टा लुलो
दुईवटा चाहिन्थ्यो
पहिला चाहिँ लट्ठी चाहिन्थ्यो तपाईँलाई?
चाहिन्थ्यो, खुट्टा लुलो
ए अहिले चाहिँ तपाईँ हिँड्न सक्नुहुन्छ?
अलि हिँड्दैछु,
कस्तो बल त बल आस्तो हुन्छ त्यहाँ?
अलि राम्रो।
ए अनि कसले प्रार्थना गर्थ्यो तपाईँलाई?
यो इन्डियाबाट आएको
त्यो कालो मान्छेले इन्डियाबाट आएकोले? कहिले, हिजो?
अहिले अहिले
अहिले? ए ल कस्तो लागिरहेको छ त अहिले?
ठिकै छ, ठिकै
ठिकै छ। यता आउनु त, उहाँको बारेमा त को हो तपाईँ? उहाँको छोरा हो?
भान्जा।
भान्जा हो? उहाँ साँच्चीकै हो त?
उहाँको तपाईँको अहिले एक वर्ष प्यारालाइसिस भएर अनि उहाँले दुईवटा खुट्टा दुईवटा लौरोले हिँड्नुहुन्थ्यो। एउटा लौरो मैले घरमै छोडिदिनुहोस्, भरे नाच्दै आउनुपर्छ, त्यही एउटा लौरो पनि उहीँ पुगेर फाल्नुपर्छ भनेर उहाँलाई मैले लिएर आएको थिएँ।
अँ अँ
अहिले साँच्चै उहाँलाई प्रार्थना भयो र उहाँले हिलिङ पाउनुभएको छ।
अँ अँ अहिले निको हुनुभयो।
म खुसी छु।
ल उहाँबाट आँसु पनि झरिरहेको छ उहाँको।
हजुर, खुसीको आँसु।
तपाईँ अँ खुसीको आँसु।
खुसी गर्छु।
उहाँ चाहिँ साँच्चीको निको हुनुभयो है यो दर्शकवृन्द। ल
एकछिन हिँडेर देखाउनु त यता भयो,
हिँड्नु हिँड्नु एकदम।
उता हिँड्नु, उता उता सिधा सिधा हिँड्नु। ओ कति वर्षदेखि यस्तो
ल उहाँ बुवाको चाहिँ खुट्टामा बल आएछ दर्शकवृन्द।
ल
ल आँखाबाट आँसु झऱ्यो भनेपछि त यो चङ्गाइ त अचम्म भयो त बुवा। अब प्रभुलाई विश्वास गर्ने कि नगर्ने त?
अब नगर्ने भए उहाँ किन आउनु त,
प्रभुलाई विश्वास गर्ने कि नगर्ने? तपाईँ अविश्वासी हो नि त,
त्यही त विश्वास हो।
नरुनु पर्ने?
पहिला पनि विश्वासी नै हो? ए अब आजदेखि के त विश्वासी हो?
पहिले त भएन।
जब बिरामी हुनुभयो तबदेखि चाहिँ विश्वासिलो
होइन होइन, आज निको भइसकेको छ विश्वास गर्ने रे।
प्रभुले विश्वास गर्नु र म पनि विश्वास गर्छु।
ए
त्यो त खुसीको क्षण हो नि बा, एकदम। के भन्न चाहनुहुन्छ अब प्रभुलाई? तपाईँ
प्रभु ठिकै रहन् भन्छु नि, के भन्नु होइन।
जीवन दान दिनुभयो नि त आज।
प्रभुले यसो गर्यो, त्यस्तो मान्छे यसो गर्यो,
हामी
ठिकै भन्नु पर्यो।
अँ अचम्म भयो त दर्शकवृन्द। अनि कहाँदेखि आउनु भएको तपाईँ?
धनकुटा पल्लो छ भने पल्लो छेउबाट सफा सफाकै छेउबाट
धनकुटादेखि यहाँसम्म आउनुभयो? पल्लो छेउबाट, सङ्खुवासभाको छेउबाट। ल दर्शकवृन्द, उहाँ त परमेश्वरले ठुलो काम गर्नुभएको छ त उहाँको लाइफमा। तपाईँ के उहाँको भान्जी?
हजुर
मान्छे आयो।
ए ल अघि तपाईँसँग कुरा भएको थिएन हल्का?
हजुर
यो हिजो होइन आज निको भयो?
हजुर।
ए ल दर्शकवृन्द, यहाँ केही काम चाहिँ भएको छ है, पक्कै पनि परमेश्वरले काम गर्नुभएको छ। सबैजनाले निको नपारे पनि कोही कोहीलाई परमेश्वरले यहाँ उहाँ आँखा आँसुबाट आँसु आएको आएछ उहाँको।
हिजो त्यो प्रदर्शन गर्दाखेरि तिनजना हामी नाचेको बसिरहेको थियो कि नाच्यो।
विश्वास गरे
नाच्दा नाच्दा
एकजना केटी थियो, त्यो सुतिरहेको
परमेश्वरको छायाले मानिसलाई निको पार्नु।
थियो देख्नु
ए अब गवाइदिनु पर्छ तपाईँले स्टेजबाट।
भइसक्यो भइसक्यो।
भइसक्यो, दिस भइसक्यो?
मैले बोलेँ
ए कति वर्ष हुनुभयो तपाईँ?
म 60 62 वर्ष 62
60, 65, 62? ए ल 62को बुवा निको हुनुभएको छ यहाँ, दर्शक पनि देख्न सक्नुहुन्छ। यता आउनु न उहाँ हो। जस्तो तपाईँहरूले धेरै ट्राई गर्नुभयो उहाँलाई पहिला सुसमाचार सुनाउनु, पहिला विश्वास गर्नुभएको थिएन, अब अहिले के भन्नुहुन्छ त?
थिएन।
विश्वास गर्नुहुन्छ भन्छ नि।
अहिले उहाँलाई के गर्नु के भन्नु छ है?
होइन,
कस्तो लाग्यो त पहिला चाहिँ?
ठिकै छ
अब पत्याएर लाग्यो त येशू क्रिस्ट निको, येशू क्रिस्ट परमेश्वर हुनुहुँदो रहेछ भने पत्याएर लाग्यो त?
लाग्यो।
लाग्यो होइन त? गाउँलेहरूले के भन्थ्यो तपाईँको बारेमा?
के भन्नु, सामान्य बोल्दैन। पछाडि अब यही बिमारले मर्छ होला भन्छ, के भन्नु।
निको हुँदैन भनेर भन्नुहुन्थ्यो होला है।
अँ जस कुँजो भएर मर्छ यो भन्ने भयो।
होइन, पहिले निको नभइकन मर्ने भयो भने त
ए भनेपछि तपाईँलाई त परमेश्वरले ठुलो आशिष दिनुभयो त। अब
नयाँ जीवन पाउनुभयो
तपाईँको चाहिँ श्रीमती हुनुहुन्न त?
छ।
श्रीमतीलाई अब के, श्रीमतीले अब के खबर गर्नुभयो कि भएन?
अब
यहाँ श्रीमतीलाई खबर गरिदिनु पर्यो।
भर्खर चाहिँ निको भयो।
ल यहाँ दिदी पनि रुनुभयो उहाँ।
चाहिँ अहिले भएको छ।
ल परमेश्वरले काम गर्नु भएको छ, त्यो देख्न सक्नु दर्शकबिन।
खुसीको क्षण हो यो भनेको चाहिँ
यो परमेश्वरले साँचो काम यसरी गर्नुहुन्छ। हामीले मान्छेको भावनाहरूबाट पनि थाहा हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ।
बोल्नुहुन्छ दुई साथ?
ल
अचम्म तरिकाले आज हाम्रो मामालाई
होइन, तपाईँले निको पार्नुभयो भनेर भन्नु न, यहाँ बुवालाई निको पार्नु भनेर।
बोल्नु न, फन्न बोल्नु न, के भन्नु?
कति तनाव छ नि त घरमा पनि।
तपाईँ के भन्न चाहनुहुन्छ दिदी, यसो भनिदिनु त।
के भन्न चाहन्छु भने परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले नसोचेको कुराहरू गर्नुहुन्छ क्या। हामीले विश्वासै नलाग्ने परमेश्वरको वचनमा भनेको छ कि तिमीहरूले नसोचेको मनमा नगुनेको कुराहरू तिमीहरूको जीवनमा हुनेछ भन्नुभएको छ नि त। त्यो कुरा आज हाम्रो मामाको जीवनमा पुरा भइरहेको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यस पछाडि जतिजना मानिसहरूले यो फेसबुक युट्युबबाट जताबाट लाउनुहुन्छ तपाईँहरूले पनि विश्वास साथ आउनुहोला अनि हाम्रो मामाले जस्तै चङ्गाइ पाएर जानुहोला भन्न चाहन्छु।
आमेन आमेन। ल फोन गर्नु त उहाँ आमालाई।
फोन उठाउनु भएन,
अब खुसी खुसीले कस्तो होला, गाउने मान्छेहरू अब चकित पर्नुहुन्छ कि दिदी।
उठाउनु भएन फोन। हामीले फोन उठाउन खोजेको थियौँ, फोन गर्न खोजेको थियौँ उहाँ मिसेसलाई, उहाँको मिसेसलाई फोन गर्न खोजेको थियौँ दर्शकबिन।
मान्छे लिएर टाढा लिएर आउँछ
ल हेर्नुहोस् यहाँ आँखाबाट आँसु झरिरहेको छ उहाँको।
भइहाल्छ।
यो साँचो हो, साँचो चङ्गाइ उहाँले पाउनु भएको छ, देखावटी चङ्गाइ होइन उहाँ।
इज्जतमा नबोले पनि यहाँ दुई चार कुरा बोल्नुहोस् न। उहाँसँग भिडियो गरिराख्नु भएको छ। तपाईँ निको हुनुभयो, परिवारको निम्ति के भन्नुहुन्छ?
परिवारले के भन्न चाहनुहुन्छ, श्रीमतीले के भन्न चाहनुहुन्छ? श्रीमती विश्वासी हो?
अब निको भएर आयो,
छैन छैन
अब के भन्ने श्रीमतीलाई, अब के भन्ने?
निको भएर आयो।
निकै भयो, अब के गर्नुपर्छ तपाईँको श्रीमतीले? कसलाई विश्वास गर्नुपर्छ?
प्रभुलाई,
तपाईँको श्रीमतीलाई कसलाई विश्वास गर्नुपर्छ अब?
भान्जालाई, भान्जीलाई
प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु पर्दैन त अब? प्रभु येशू ख्रीष्टले निको पारिसकेपछि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो नि त है। अनि कति दिन भयो यता आएको?
हिजो बिहान आइपुग्यो होला।
हिजो बिहान आउनु पुग्नुभयो। अनि अहिले पहिला चाहिँ कस्तो हुन्थ्यो खुट्टामा, अहिले कस्तो हुन्छ, कस्तो महसुस हुन्छ अहिले चाहिँ खुट्टामा?
साथी चाहिन्थ्यो,
पहिला ताकत थियो कि थिएन? बल थियो पहिला, बल आउँथ्यो
आउँथ्यो नि।
पहिला नै आउँथ्यो। अहिले कस्तो छ? अहिले झन् बढी बल आएको छ कि?
छैन होला, आएको छैन।
होइन के भने पहिला आउँछ भन्नुहोस्, अहिले आएको छैन भन्नु।
पहिले आएको थियो, अहिले कहाँ अलि घरिघरि होरिन्छ होला, तर ठिकै छ।
कम भयो।
अब बिस्तारै निको छ।
जे होस् तपाईँ उता कम त भयो नि, पहिला हिँड्न सक्नुहुन्थेन राम्रोसँग, अब अहिले चाहिँ प्रार्थना गरिसकेपछि त तपाईँ हिँड्न सक्ने हुनुभयो होइन?
अब
ल हेर्नुहोस् दर्शकवृन्द, उहाँ भान्जा हो, उहाँ मामा हो। यसरी परमेश्वरले काम गर्नुभएको छ।
प्रभुमा विश्वास गर्दै
सबैलाई परमेश्वरले निको पार्नु, कोही कोहीलाई परमेश्वरले अनुग्रह गराउनुहुन्छ,
मामा लिएर आउनुभएको र
उहाँको इच्छा अनुसार कतिचोटि परमेश्वरले काम गर्नुहुन्छ। यो बल जल्दो बल्दो उदाहरण हो।
ठिकै छ। अब सबैजना म जस्तै निको हुन् नहुन्
अब तपाईँ प्रभुलाई विश्वास गर्ने कि नगर्ने त?
गर्नु पर्यो नि।
अनि श्रीमतीलाई गराउने कि नगराउने?
त्यो मेरो श्रीमतीहरू होइन, गर्नु पर्ने।
अब बुढो निको भएपछि त श्रीमतीले पनि त विश्वास गर्नु पर्यो नि त। अब आजदेखि तपाईँलाई लट्ठी चाहिन्छ कि चाहिँदैन? लट्ठी
राति गाडीबाट ओर्लिएर चाहिन्छ कि न
अहिले चाहिन्छ कि चाहिँदैन? लट्ठी
अलि होरिन्छ अझै
चाहिन्छ कि चाहिँदैन? लट्ठी चाहिँदैन होइन त?
लाठी नै
अब लाठी
ल हेर्नुहोस्, परमेश्वरले यसरी काम गर्नुभयो।
बुढो मान्छेलाई जिम्मेवारी
हालेलुया। ल हेर्नुहोस्, आज हामी बुढो अर्को उहाँको लट्ठी उहाँ अर्को बुढो दाइले बुवाले उहाँलाई गिफ्ट दिनुभयो, उहाँलाई दिएर आउनुभयो लट्ठी।
लाठी चाहिँ
अब यो लट्ठी उहाँले घर नलाने रे।
यसो नि मामा, म के भन्छु भने लौरो फेरि भान्जाको करकापले गर्दा त लौरो फलाएर दिएन हुन त। यदि तपाईँले लौरै चाहिन्छ भने म फेरि राखिदिन्छु, किनकि भोलि गएर मलाई समाजले परिवारले मलाई किन सताउनु भयो भने मलाई समस्यामा आउँछ, फल्नाले गर्दाखेरि यसो भयो, ढिस्काले गर्दा यसरी भयो भन्ने मलाई गुनासोमा आउँछ।
ल प्रभुलाई महिमा भएको होस्, हजुरलाई बधाई छ। अब घर फर्किन लाग्ने कि अब के अब लाग्ने हो?
घर लाग्ने हो अब?
अब खाना खान जाने।
खाना खानु भएको छैन? ल जे होस्।
सबैलाई धेरै धेरै बधाई र तपाईँलाई पनि एकदम धेरै बधाई है।
ल